ल, आज मैले तपाईँलाई अस्ति सिरिज कोडिङ डिकोडिङ पढाएर सकेको च्याप्टर मात्रै होइन, सिरिजको कोडिङ डिकोडिङको क्वेसन गरौँ है त। आज चाहिँ हामीले पढेको सकाएको के के थियो? सिरिज थियो है, एउटा सिरिज थियो, कोडिङ डिकोडिङ थियो, त्यसपछि डिस्टेन्स र डिरेक्सन थियो। अर्को के थियो? के पढाएको थियो हाम्रो? ऱ्याङ्किङ पोजिसन होइन। आज मैले तपाईँलाई दुईटा यसको र यसको सबै सकिन्छ होइन, सिरिज र कोडिङ डिकोडिङको सबै कुरा रिपिट हुँदैन हेर्नु होइन, रिपिट नभइकन ठिक्क तपाईँको धेरै कुरा पढ्ने पनि होइन, ठिक्क जति चाहिन्छ त्यति कुरा मात्रै पढ्ने होइन। अब यसमा हेर्नु है, तपाईँको मेन अल्फाबेट सिरिज जान्नको लागि तपाईँको न्युमेरिक सिरिज त जान्नु परिहाल्यो होइन। मैले अस्ति तपाईँलाई न्युमेरिक सिरिज गराएको थिएँ, न्युमेरिक सिरिज लगभग आउँछ होला नि त होइन, के के छ ल भन्नु यो ल गर्नु। ल एन्सर गर्नु। पहिले हामीले कन्सेप्टवाला चाहिँ पढिसकेका छौँ है।
यु होइन सर, you.
You हो, सबैको एन्सर you आएको के छ?
हो सर, हो।
हो, 1 5 आई भनेको कति? 9 13, क्यू भनेको
17।
अब कति आउनु पर्यो? 1 5
4 4 21।
नम्बर सिरिजमा पढेको छ होइन, नम्बर सिरिजमा पढ्दै गर्दा यहाँ कति आउनु पर्यो नम्बरमा?
हजुर। 21 21 भनेको यो
भनेको 21 भनेको टियु you alphabet हो कि होइन? सिम्पल तपाईँको मेन नम्बर सिरिज चाहिँ थाहा पाउनु पऱ्यो है, नम्बर सिरिज जानिँदैन भने जानिँदैन। ल यहाँ कुन नम्बर आउनुपर्छ? नम्बर कुन आउनुपर्छ? कुन आउनुपर्छ?
ओ
को आउनुपर्छ number चाहिँ?
N O Q Q Q.
Q आउनु पर्छ सर।
क्यू आउनु पर्यो।
यहाँ 1 को फरक, यहाँ 2 को फरक, यहाँ 3 को फरक, यहाँ 4 को फरक, अब 5 को फरक आउनु पर्यो। 5 को फरक भनेको यहाँ 17 आउनु पर्यो। 17 भनेको OPQ होइन, अनि क्यू नै आउनु पर्यो परेन? यहाँ चाहिँ भनेको क्यू नै आउनु पर्यो। सकिन्छ कि सकिँदैन? अब हेर्नु है, यस्तो सिरिज दिँदै गर्दा मेन डिफिनेसनमा प्राइम नम्बर, कम्प्लेक्स नम्बर अस्ति मैले भनेको थिएँ नि क्लासमा होइन, त्यसरी तपाईँको जस्तोमा पनि दिन सक्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो है त। ल ल भन्नुहुन्छ। दुईटा च्याप्टर सकिन्छ ल आज, धेरै पढ्ने होइन, ठिक्क पढ्ने हो।
ए आउने भयो सर।
ए
हजुर।
म्युट गरिदिनु है त, त्यो गीत बजिरहेको रहेछ साइडमा। पी भनेको कति हो? 16 होइन, 16। एम भनेको 13, जे भनेको 10, जी भनेको 7, डी भनेको 4 भने यहाँ कति आउनु पर्छ सोधेर भने हामी अस्ति सिरिजमै तपाईँको सेम नम्बर सब्ट्राक्सन सिरिज भनेर पढाएको थियौँ होइन, तपाईँको 3 फरक 3 फरक 3 फरक 3 फरक, पक्कै पनि यहाँ 1 आउनु पर्यो। 1 भनेको अल्फाबेट ए हो होइन। ल यसको एन्सर भन्नु के होला एन्सर? यो चाहिँ नपढ्नु ल, यो अर्कैवाला हो। तपाईँ कतिको बुझ्नुहुन्छ भनेर राखेको यो चाहिँ त्यही केसमा छैन माथि तल। कति आउला सोच्नु।
हुन्छ सर।
के ल के होला एन्सर यसको? क्वेसन साह्रो कि होइन? भयो? कति आयो एन्सर? खै एकजनाको आएन? साह्रै कि साह्रो तपाईँको? आएन एकजनाको? ल भन्नु त कसको आयो? आयो? यम हो र भन्नुभयो? फेरि भर्खर तपाईँले लेख्नुभएको यम भन्ने चाहिँ 4 21 12 होइन के हो र? ल सानो लेख्ने कतिको म भोलिको क्लासमा सोध्छु तपाईँलाई सबैलाई। ACEGEI। ल डबल सिरिजहरू पढेको थियो होइन, series having more than one part भनेर। कति एन्सर? यो चाहिँ मिलाउनु पर्छ ल।
जे।
जे हो त के होइन? जे पछि कहाँ हुन्छ? दुईटा वान राख्ने भए कहाँ हुन्थ्यो?
जेड।
जेड हो। तपाईँको सुरुमै हेर्नु पर्ने यस्तो धेरै सिरिज छ, धेरै अल्फाबेट छ भने पक्कै पनि दुईवटा सिरिज कम्बिनेसन भएर आयो होला भनेर बुझ्नु पऱ्यो। 1 2 3 4 5 6 7 यत्रो धेरै छ। यसो हेर्नु भने धेरै छ भने यो दुईवटा सिरिज कम्बिनेसन होला भनेर बुझ्नु पऱ्यो। नम्बरिङ लेख्दा पनि भइहाल्यो, नम्बरिङ लेखे पनि थाहा हुन्छ। तर यसमा भएको चाहिँ के भने -1 -1 -1 -1 -1 गरेर यसको -1 भनेको यहाँ कति आउनु पर्ने? कति?
डब्लु।
डब्लु।
डब्लु आउँछ होइन? के भन्ने हुन्छ यहाँ बी डी ई छोडेर एफ, एफ छोडेर जी छोडेर एच, I छोडेर कति आउनु पर्यो यहाँ?
कति आउनु पर्यो? यहाँ -1 छ, माथि +2 हुँदै गएको छ भनेपछि एच I पछि जे आउनु पर्यो होइन?
जे।
कि के हो एन्सर? एउटा हो के बुझेन? दुईटा यसरी कम्बिनेसन गर्दा पनि मिलिन सक्छ। जाऊँ अर्कोमा जाऊँ। O M minus 2 K minus 2 आईलाई -2 गर्दा कति आउँछ? कति आउँछ? कति?
जी।
जी। थर्डमा के छ? डीबाट जी जान कति गएको?
3।
+3। जीबाट जे जाँदा
+3।
अब जेबाट पनि +3 गर्नु पऱ्यो। 10मा 3 जोड्दा 13, 13 भनेको तपाईँको यम।
एम।
ओ जे एम। यसरी हेर्नु पऱ्यो है त। ल, क्लियर त छ होइन कि छैन? क्लियर क्लियर देखिएको छ नि होइन? कि क्वेसन बुझेको छैन? भइन्छ भन्नु। हिजो तपाईँलाई कुन एक्जाम, कुन सेट सोधेको थियो एक्जाममा चाहिँ? खै एन्सर भनिहाल्नु नि छिटो, त्यो सुस्त पारेको भएन नि त। -3 -4 -3 -4 -3 -4 चाहिँ पक्कै -3 आउनुपर्छ होइन र?
यो हुन्छ।
के गर्नुपर्छ यहाँ?
वाइ र
वाइ र
डब्लु हो क्या?
होइन होला।
फेरि यो।
25, 25मा 4 गर्दा 21, 21 भनेको
ए।
You.
You you.
Y र यू.
झुक्किने चाहिँ भएन ल। तपाईँ लेटरमा झुक्किनु हो भने, घटाउन झुक्किनु हो भने सिम्पल घटाइदिए हुन्छ क्या। तपाईँ जस्तै यहाँ तपाईँको बी भनेको 2 हो, 2मा 3 घट्दैन, मैले 26 जोडेर 28मा 3 घटाउँदाखेरि 25 भयो। 25 भनेको चाहिँ तपाईँको वाइ। त्यसरी गर्नु पऱ्यो। होइन, यस्तो मैले कसरी गर्ने भनेको थिएँ? तपाईँको एन्सर टिपेर क्वेसनमा राख्ने, एन्सर टिपेर क्वेसनमा राख्ने, त्यसरी गरेर हेर्ने मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन भनेर त्यही भनेको थिएँ होइन? थियो कि थिएन? हेर्नु त, एन्सर टिपेर क्वेसन ल राख्दा मिल्छ कि मिल्दैन? एन्सर टिपेर क्वेसन ल राख्दाखेरि मिल्छ कि मिल्दैन हेर्नु पऱ्यो। के छ, मिल्छ? हेर्नु त, हामीले जहिलेसुकै शनिबार चाहिँ होइन क्वेसन एन्सर चाहिँ गर्छौँ है त।
कति होला answer? ABCD first second third fourth हाल्नु मिल्छ कि मिल्दैन?
सीको हुन्छ होला सर।
के?
सीको हुन्छ कि?
सीको?
हजुर।
के देख्नुभयो यहाँ चाहिँ सीको एन्सर भन्दाखेरि कुन प्याटर्नमा हेर्नु त माथि के भनेको चाहिँ यस्तो वेसमा कि फिक्स प्याटर्नमा तपाईँको तिन चारवटा लेटर हुन्छ अथवा दुईवटा होला, त्यो लेटर रिपिट भएको भई भएको भई भएको भई गर्छ भनेको थियो होइन। अनि त्यसै कारण चाहिँ यसमा के आउनु पर्ला? के आउनु पर्ला? अब हेर्नु है, चेक गर्नु पर्यो, सुरुमा चेक गर्नु पर्यो मिल्छ कि मिल्दैन। मैले यो लाइन राख्थेँ भने माथि के आउँछ? यहाँ ए आउनु पर्यो, यहाँ पनि ए आउनु पर्यो, यहाँ पनि ए आउनु पर्यो, यहाँ बी आउनु पर्यो, यहाँ बी आउनु पर्यो, हो कि होइन? यो आउँदै गर्दा केही कुरा मिल्छ हेर्नु त, A A B A A B A A B B A B B मिलेन भनेपछि कस्तो चेक गर्नु पर्यो भने पहिले 2 3 4 5 6 मा मिल्छ कि मिल्दैन हेर्नु पर्यो है। अब तपाईँको दुईटामा चेक गर्दा ए ए भएपछि मिलेन, मिल्दैन मिलेन। तिनटामा चेक गर्दा ए ए ए ए आउनु पर्ने मिलेन। चारवटामा चेक गर्दाखेरि फर्स्टको चारवटा ए ए एबी ए ए बी फेरि मिलेन। पाँचवटा चेक गर्दा ए ए ए बी ए ए फेरि मिलेन। छवटा चेक गर्दा ए ए ए बी ए ए फेरि बी ए ए बी ए मिलेन। भनेपछि यसबाट केही मिल्छ जस्तो लागेन होइन। यो लाइन चेक गर्दा के हुन्छ? यो लाइन चेक गर्दाखेरि एबी एबिबी मलाई चेक गर्नु पर्यो क्वेसनमा, एबी एबिबी चेक गर्नु पर्यो होइन। AB ABB A B A B B यो राख्दा मिल्छ? मिल्छ कि मिल्दैन? किन मिल्छ भन्नु भएन आज, किन सुस्त यस्तो? शनिबार झन् अनि टाढो हुनुपर्ने त। मिल्छ यसरी? मिल्छ कि मिल्दैन यो हालेर? मैले तपाईँको डी लगाएर हाल्ने है त, तपाईँ कतिको बुझ्नुहुन्छ। डी लगाएर हाल्ने भने बिए बिबिए हाल्यो भने बिए बिबिए ए सरी बिबी मिल्यो? हेर्नु त मिल्छ कि मिल्दैन यो राख्दाखेरि? मिल्यो कि मिलेन? लगाउनु मिल्यो कि मिलेन? बिएए बिबिए बिएए बिबिए बिएए बिबिए मिल्यो कि मिलेन? के रहेछ एन्सर? ल भन्नु त के रहेछ? के रहेछ एन्सर? हेर त्यसो तपाईँ नबोलेपछि कसरी थाहा हुन्छ त? म सरस्वती पढाएर छोडिदिउँ हो, म क्वेसनै गर्दैन नि त्यस्तो बोल्नु भएन भने त। के हो एन्सर?
के भने सर बिए बिबिए।
बिए बिबिए यही प्याटर्नमा रिपिट भयो होइन? भनेपछि एन्सर के रहेछ? यही माथि भएको बिए बिबिए कहाँ छ? बिए बिबिए यहाँ छ। त्यो भएर एन्सर चाहिँ डी भयो। ल यो गर्नु त। के होला यो? कसरी आएको छ भन्ने कुरा ख्याल गर्नु पऱ्यो कि।
डी नै होला सर।
डी?
डी हुन्छ सर, डी।
के भन्नुभयो होइन?
D sir.
D sir, D D.
D.
के रिपिट भएको छ? के रिपिट भएको छ?
एबिएनसिबी।
एबी होइन, एबिएनसिबी, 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 यही प्याटर्न रिपिट भएको कि होइन?
हजुर सर, हो।
मैले बी यहाँ राखेको भने एबी, सी राखेको भने एबिएनसिबी, फेरि यहाँ एबिएनसिबी, फेरि यहाँ एबिएनसिबी, फेरि यहाँ एबिएनसिबी भनेको एबिएनसी भन्ने लेटरको जुन ग्रुप छ त्यो ग्रुप फिक्स इन्टरभलमा गएर केही इन्टरभलमा रिपिट भएको भए छ। त्यो हेर्दै गर्दा हाम्रो अप्सन डी चाहिँ मिल्दो रहेछ, त्यही भएर अप्सन चाहिँ डी भयो। ल भन्नु एआइपिबिएई। ल अब सुरुमै हेरौँ त, एबाट आई जाँदा कति? ल पहिलो नम्बर हेर्नु होइन, 1, आई भनेको 9, पी भनेको कति हो? कति कति हो?
16।
16। बी भनेको?
बी भनेको 22।
बी भनेको 1, ई भनेको
5।
अब पर्ला हेर्नु पर्यो कसरी आएको छ यो नम्बर भनेर थाहा पाउनु पर्यो है। तपाईँको अल्फाबेटमा धेरै गाह्रो सोध्दैन। तपाईँको यहाँ आउँदाखेरि हेर्नु त, यहाँ यहाँको फरक स्टेपमा फरक मिल्छ कि मिल्दैन। कहिले यहाँ वान स्टेपमा फरक मिलेन भने दोस्रो स्टेपमा पनि फरक मिल्दैन जान्छ। यहाँ तपाईँको 8 छ फरक, यहाँ कति छ? 8, 9 9 18 भनेपछि तपाईँको 7 फरक रहेछ। यहाँ फरक कति छ? 22 सोह्र गर्नु होला, 6 फरक रहेछ। यहाँ पक्कै पनि अब कति फरक हुनुपर्छ? यहाँ चाहिँ 8 7 6 पछि कति फरक हुनुपर्ला? 5 फरक हुनुपर्ला। 5 फरक छ त, 22बाट 1 घटाउँदा 5 फरक हुन्छ, अथवा 1बाट 22 घटाउँदा 1 भनेको तपाईँको 27 हो, 27बाट 5 22 घटाउँदाखेरि 5 चाहिँ आउँछ। 1बाट 5 घटाउँदा 4 फरक छ। अब कति फरक हुनुपर्ला?
3 बनाउनु पर्छ सर।
3 फरक हुनुपर्छ। 3 फरक यहाँ के आउनु हो?
3 फरक। 2, 2 भनेको बी।
भनेको तपाईँको 2 भनेको कुन अल्फाबेट हो? सेकेन्ड लेटर अल्फाबेट भनेको चाहिँ हाम्रो बी हो। त्यही भएर चाहिँ बी भयो है। यो पहिला क्वेसन सोधेको क्वेसनहरू, तपाईँको पहिला सोधेको क्वेसनहरू चाहिँ यस तपाईँको घटाउँदाखेरि तपाईँको डिक्रिजिङ अर्डर भनेर हामीले यो जुन यो त पढाएको थियौँ नि होइन, अस्ति हामीले थियो कि थिएन? यो गरेर त हामीले पढाएको थियौँ। यही कन्सेप्टमा गएर एन्सर निकाल्नु पर्यो। ल यो पनि पहिला सोधेको क्वेसन होइन, यो अफिस होला सोधेको क्वेसन होला। कति होला एन्सर? सोधेको क्वेसन है यो पनि। ए भनेको 1, सी भनेको 3, एफ भनेको 6, एम मलाई चाहियो कति, ओ भनेको 15। अब गर्ने कसरी? 1 3 6 15 छ। अब यहाँ आउनु त यसको यसको फरक कति? यसको यसको फरक 2, यसको यसको फरक कति?
जे सर, जे हुन्छ।
3, 2 र 3 पछि कति फरक आउनु पर्ला? सपोज 4 आउनु पर्ला।
4।
4लाई गर्नु पर्यो।
4।
2 3 5 गरेर इभन के अरे प्राइम नम्बरको डिफरेन्स किन आउनु सक्छ? यहाँ कि त 4को डिफरेन्स आउनु पर्यो कि त 5को डिफरेन्स आउनु पर्यो। यसो हेर्दाखेरि 4को डिफरेन्स राख्दाखेरि यहाँ 10 हुनुपर्छ, यहाँ 4, यहाँ 5 भनेपछि के को डिफरेन्स रहेछ यहाँ? 2 3 4 5को डिफरेन्स रहेछ कि रहेछ? रहेछ नि त होइन? कि बुझ्दैन मैले भनेको? 2 3 कि 4 5 राख्नुपर्ने, किनभने तपाईँको मलाई कि त तपाईँको यसरी जाँदाखेरि लगातार गर्दा जाला कि त तपाईँको प्राइम नम्बर गरेर जाला।
जे सर।
लगातार राख्दै गर्दा 4को डिफरेन्स हाल्दा मिल्दो रहेछ, यहाँ 4, यहाँको 5को डिफरेन्स छ, तपाईँको 6मा 4 भनेको 10 हो, 10 भनेको कुन अल्फाबेट हो? जे अल्फाबेट हो। पहिला सोधेको क्वेसन है यो चाहिँ, पुरानो क्वेसन हो यो चाहिँ। पुरानो क्वेसन कसरी सोधेको छ त्यसैमा फोकस गरेर पढ्ने। यो पनि पुरानो क्वेसन, यो पनि पहिला सोधेको क्वेसन हो। ल एन्सर गर्नु, पहिला सोधेको यो पनि नसोधा सोधेको छ। भन्नु त के होला एन्सर? एन्सर भन्नु, एन्सर पहिला सोधेको ल। तपाईँको यति सिम्पल सिम्पल क्वेसन सोद्धा धेरै गाह्रो सोध्दैन, सिम्पल क्वेसन चाहिँ जान्नु पर्यो। कति आयो एन्सर ल भन्नु त?
अनिता कति आयो? कति?
गर्दैछु सर।
पहिला सोधेको क्वेसन है, हेर्नु हेर्दा बित्तिकै लेखिदिनु न नम्बर। वाइ भनेको तपाईँको कति हो?
के र जी सर।
डब्लु भनेको 23 हो, टी भनेको 20 हो, ओपी भनेको 16 हो, एन भनेको 14 हो। अब एन्सर यहाँ कति आउनु पर्छ, यहाँ कति आउनु पर्ला? यसरी हेर्नु त यहाँ पुरानो है, सिम्पल यस्तो सजिलो सोधाएपछि पुरानो कुरामा कहिले गाह्रो हुँदैन। यहाँ हेर्दाखेरि तपाईँको 2 को फरक छ, यहाँ हेर्दा 3 को फरक छ, यहाँ हेर्दा 4 को फरक छ, ए 4 को फरक छ,
फेरि 2 को अनि 3 को अनि 4 को फरक हुन्छ सर।
ए फेरि यहाँ तपाईँको 2 को फरक छ भने अब हेर्नु त 2 3 4, अब 2 भनेपछि पक्कै पनि को फरक हुनु पर्यो?
अनि चारै हुन्छ।
2 2 3 को फरक हुनु पर्यो।
3 को फरक।
3 को फरक भनेको 14मा 3 घटाउँदा कति?
अनि 4 को 11, 11 नै के।
11, 11 भनेको
के।
के? त्यसै गरी फेरि तपाईँको 11मा कति घटाउनु पर्यो?
अनि 11 4 4।
4 घटाउनु पर्यो। 11मा 4 घटाउँदा 7, 7 भनेको जी। यसरी तपाईँको कहिलेकाहीँ यसरी 2 3 4 2 3 4 यसरी तपाईँको यसरी नम्बर मात्र यही नम्बर दोहोरिएर घटाउँदै पनि जाँदो रहेछ।
जी।
झुक्किन चाहिँ भएन। यहाँ 2 3 4 गर्दा यहाँ मैले 2 लेख्दा बित्तिकै किन 3 आयो भनेर हेर्दै थिएँ होइन आफैले। भनेपछि यहाँ 2 आउँदा बित्तिकै पक्कै पनि 3 र 4 आउनु पऱ्यो नि त, परेन त 2 3 4 छ, यहाँ 2 किन आउँछ त नभए आउँछ र? यसरी चाहिँ हेर्नु पऱ्यो। 2 3 4 2 3 4 मिल्यो अब कि मिलेन? के र जी एन्सर हुँदो रहेछ। यो पनि पुरानो क्वेसन है त, यो पनि पुरानो क्वेसन। ल कति होला हेर्नु पर्ने, सिम्पल, धेरै गाह्रो क्वेसन सोधेकै छैन कहिले पनि। के भनेको 1, सी भनेको 3, जी भनेको 7, यम भनेको कति 13। यसपछि कति र कति आउला भन्दा यहाँ हेर्नु त, यहाँ 2 फरक छ, यहाँ 4 फरक छ, यहाँ कति फरक छ? 13, 6 फरक छ। अब कति फरक आउनु पर्यो? कति फरक आउनु पर्यो?
8 फरक हुनु पर्यो।
8 फरक आउनु पर्यो। 13मा 8 जोड्दा 21 हुन्छ। 21 भनेको कुन अल्फाबेट हो?
10।
टी you alphabet होइन, भनेको यु आयो। अब यसै गरी 21मा कति जोड्नु पर्यो?
10 जोड्न पर्यो।
10 जोड्नु पर्यो। 10 जोड्दाखेरि 31 हो। 31मा मैले 26 घटाउँदाखेरि कति आउँछ? 5 आउँछ।
ई हुनु पर्यो।
5 भनेको कुन अल्फाबेट हो? ई हो।
ई हो।
त्यही भएर यु रहेछ नि एन्सर भयो होइन। त्यो पनि सोधेको क्वेसन है पुरानो। ल यो पनि पुरानो क्वेसन, मेन पुरानो क्वेसनबाटै थाहा हुन्छ कि तपाईँलाई क्वेसन कस्तो सोध्छ भन्ने कुरा। हेर्नु त पुरानो क्वेसन कुन प्याटर्नमा सोधाएको छ, लगभग पुरानो क्वेसन गर्न सक्यो कि सकेन? तपाईँ पुरानो क्वेसन सबैले तपाईँ एक्स्ट्रा जान्ने भनेको एक दुईजना जानेर केही फरक परेन नि त। नि यस पुरानो क्वेसनमा बेस भएर कतिको गर्न सकिन्छ, त्यो क्वेसनको क्वेसन मैले गर्न सक्छु कि सक्दिनँ, मैले पढिसकेपछि थाहा हुनु पऱ्यो। अब यहाँ हेर्नु कसरी छ, अब हेर्नु है, मैले अस्ति तपाईँको क्लास पढाउँदा हेर्दा अपोजिट लेटर अल्फाबेट भनेर हेर्नु त, यस र एस अपोजिट हो कि होइन? हो कि होइन? यो पनि पुरानै क्वेसन है, हो नि होइन? एच एस हायर सेकेन्डरी, जे र क्यू आफू आफूमा एक आपसमा अपोजिट लेटर हो। त्यसै गरी तपाईँको यल र ओ नि अपोजिट लेटर हो, यम र एम पनि अपोजिट लेटर हो, हो कि होइन? यसरी हेर्दा तपाईँको चारै तपाईँको दिएको लेटरका पेयरहरू अपोजिट पेयर हुन्, OPPOSITE opposite pair हुन्। चारवटै लेटर तपाईँको चारवटै ग्रुप अपोजिट पेयर हुन्। पक्कै पनि तपाईँको एन्सर के हुनु पर्यो? अब अपोजिट पेयर हुनु पर्यो कि परेन? यसरी हेर्ने साथीहरू, अपोजिट पेयरमा एन्सर हुनु पर्यो।
ई हो हुनु।
तपाईँले त्यतिखेर तपाईँको यो क्वेसन सोध्ने बेलामा दुईवटा अप्सन यत्तिकै फाल्न सकिन्थ्यो, दुईवटा अप्सनहरू तपाईँको अपोजिट पेयर थिएन। अब मैले तपाईँलाई एन्सर दिएँ, एन्सरमा अप्सन एमा तपाईँको केपी, अप्सन बीमा मैले पिके दिएँ भने अब यसको एन्सर के होला मलाई भन्नु त? ल
ए हुन्छ सर।
केपी हुन्छ कि पिके हुन्छ? ल भन्नु, झुक्काउने दिएको है तपाईँलाई। त्यतिखेर क्वेसन सोध्ने बेलामा दुइटै दिएको थियो। अब यहाँ अपोजिट पेयर भनेर दुईवटा हटाइयो, दुईवटा ल्यायो, के हो त दुईवटामा एन्सर केपी हो कि पिके हो भन्ने कुरा थाहा भयो पऱ्यो। कसरी गर्ने बेला यसरी हेर्नु त, बोर्ड त क्लियर देखिएको छ होइन कि छैन?
छ सर, क्लियर देखिएको छ।
ल अब केपी होला कि पिके होला हेर्नु त। यसरी मैले यलदेखि जे त अगाडि गएको छ, जेदेखि यल पनि अगाडि गएको छ, यलदेखि एन पनि अगाडि गएको छ। यनदेखि अब तपाईँको अगाडि जानु पऱ्यो, कसरी आउनु पऱ्यो? फर्स्ट लेटर सिम्पल हेर्ने गरी कति अगाडि गएको छ छोडिदिनु, यसदेखि जे पनि अगाडि छ, जे र यल अगाडि छ, यल र यल अगाडि छ भनेपछि पक्कै पनि यनमा केही कुरा जोडेर यता आउनुपर्ने हो कि फर्स्ट लेटर हो नि होइन? यहाँ हेर्नु तपाईँको यन पछि के आउँछ कि यन पछि पी आउँछ? यन पछि के आउँछ कि यन पछि पी आउँछ?
पी आउँछ नि सर।
पी आउँछ। त्यसै गरी तलतिर हेर्ने यस क्यू घट्दै घट्दै आएको छ नि, घट्दै घट्दै गएको छ भने यम पछि तपाईँको यमभन्दा पहिल्यै तपाईँको के आउँछ भनेपछि के होला?
के आउँछ? पीके
पीके होला होइन? तपाईँको यसरी झुक्किने चाहिँ भएन है। यसमा तिन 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 घटाएको छ हो, 8 9 10 11 तिन तिन जोडेको रहेछ। जे केएल दुई दुई जोड्दै दुई दुई जोड्दै जोड्दै गएको छ। एलएमएनओपी दुई दुई जोड्दै गएको रहेछ। फर्स्ट फर्स्ट लेटर दुई दुई जोड्दै गएको। फेरि झोक्किने चाहिँ भएन। तपाईँको अपोजिट पेयर भन्दैमा केपी फर्स्टमा लियो भने केपी लाउनु चाहिँ भएन, एन्सर चाहिँ पिके हुँदो रहेछ। ल यो त मैले अघि भन्दै थिएँ होइन, त भन्नु एन्सर के हो त भन्नु भन्नु। यो तपाईँ सबैजना आउनु भयो भने आएकाले नाम निस्किन्छ, अब नआएपछि त कहाँ हुन्छ?
के हुन्छ सर?
कति?
ई।
तिन। चाहिँ यो तपाईँको यस्तो कहिलेकाहीँ के सोधेको छ 1 2 3 4 5 6 7 8 हुन पऱ्यो, 8को ई हुनु पऱ्यो होइन। त्यसै गरी अर्को के हुन्छ यसको र त्यसको भन्नु त?
6 एस हुन्छ सर।
यसको यो
अनि असोज हुन्छ, त्यो असोज ए हुन्छ।
वैशाख जेठ असार साउन भदौ असोज, यसमा चाहिँ
अनि 4 first second third fourth fifth six S हुन्छ sir.
First second third fourth fifth six हुनु पऱ्यो होइन। यो चाहिँ सेकेन्ड सिक्स।
एस हुन्छ।
तल्लोमा तल्लोको कुरा के हो चाहिँ मलाई भन्नु पऱ्यो। एक्ज्याक्ट तपाईँलाई एन्सर थाहा नहोला होइन, तपाईँको अप्सनमा गर्ने पनि हुन्छ यस्तो दियो भने। अब के चाहिँ हो एन्सर भनेर थाहा पाउनु पऱ्यो भने के चाहिँ छ यहाँ हेर्नु, यसो हेर्दाखेरि के देखिया छ यहाँ चाहिँ एकचोटि हेर्नु त। ए पूजा तपाईँ हुनुहुन्छ, किन एन्सर नभनेको त? अनि तपाईँले एन्सर भन्नुपर्ने। यसरी हेर्यो भने यसमा कुन लजिक युज भएको छ, यसरी लजिक निकाल्नु तपाईँ। लजिक कुन युज भएको छ?
बुझेन सर त्यो त।
लजिक बुझेन होइन त? यो तपाईँको EAT it भनेको छ होइन, त्यसै गरेर TEN ten भनेको छ, NEC net CAR cat. हेर्नु त, यसरी यसको लास्ट लेटर यसको फर्स्ट लेटर छ कि छैन? त्यसै गरी हेर्नु त, यसको लास्ट लेटर यसको फर्स्ट लेटर छ, यसको लास्ट लेटर यसको फर्स्ट लेटर छ कि छैन? छ कि छैन हेर्नु त है। अनि अर्को कुरा के पनि छ भने यहाँ दिएको सबै वर्ड तपाईँको तिनवटा तिनवटा अल्फाबेटको छ, ALPHABET। हेर्नु त, यहाँ तपाईँको फर्स्टको लास्ट, यहाँ लास्टबाट फर्स्टमा स्टार्ट भएको छ, फेरि लास्टको फर्स्ट स्टार्ट भयो, अनि अर्को तिन तिनवटा अल्फाबेटको छ सबै वर्ड चाहिँ। अब यहाँबाट के बुझ्नु पर्यो भने पक्कै पनि तपाईँको हाम्रो एन्सर केबाट सुरु हुनु पर्यो? केबाट सुरु हुनु पर्यो? एन्सर केबाट सुरु हुनुपर्छ यहाँ?
आरबाट।
आरबाट सर।
आरबाट सुरु हुनु पर्यो। आर मैले RAT rat अप्सनमा दिएँ एकमा होइन, मैले अप्सन बीमा चाहिँ RATE rate दिएँ दुईवटा अप्सनमा, अरू अर्को अप्सन सीमा मैले अर्कै दिएँ, अर्को अप्सन सीमा अर्कै दिएँ। अब यिन दुईवटा मध्ये कुन चाहिँ एन्सर होला?
Rat RAT.
RAT rat कि RAT rate?
RAT.
RAT rat.
RAT rat हुनु पर्यो, किनभने त्यो माथि दिएका पहिले दिएका सबै तिनवटा तपाईँको अल्फाबेटबाट वर्ड बनेको छ भनेपछि पक्कै पनि यहाँ आउने पनि तपाईँको तिनवटा अल्फाबेटबाट बन्नु पर्यो, तिनवटा अल्फाबेटबाट तपाईँको आरएटी आउँछ, आरएटी चारवटा हो, त्यही भएर एन्सर चाहिँ ऱ्याट हुनु पर्यो है त। यस्तो क्वेसन एकचोटि सोधेको छ तपाईँलाई चाहिँ। ल ल यसको एन्सर भन्नु। फेरि हेर्नु पर्यो कसरी गर्नु त भन्ने कुरा। यो धेरै सोधेको है, यो पनि बीदेखि ई गएको छ, अनि त्यसै गरी ईदेखि जे गएको छ, जेदेखि क्यू गएको छ होला। हेर्नु त, बी भनेको कति हो? 2, 2 पछि ई भनेको तपाईँको 5, 5 पछि जे भनेको कति? 10, जे पछि क्यू भनेको कति? ओ पी क्यू 17 हो कि होइन? अब तपाईँको कति आउनु पर्ला फर्स्ट लेटर हेऱ्यो भने, हेर्नु त 2 5 10 17। यसरी मैले फरक हेऱ्यो भने सुरुमा यहाँ फरक कति छ? 3 छ, त्यसै कारण 5 छ, यहाँ फरक 7 छ। अब मलाई यहाँ फरक कति आउनु पर्यो? फर्स्टको फरक कति आउनु पर्यो?
9।
9 को फरक आउनु पर्यो।
हुन्छ, 17 प्लस 9 हुन्छ सर।
17मा 9 जोड्दाखेरि, 17मा 10 जोड्दाखेरि 27 हुन्थ्यो, 17मा 9 जोड्दा 26 हुनु पर्यो। 26 भनेको फर्स्ट अल्फाबेट के हुनु पर्यो? जेड हो कि होइन? यो फर्स्ट अल्फाबेट भयो, दुईटा अप्सन खाली हाल्छ। सेकेन्डमा हेर्नु पर्यो, सेकेन्डमा हेर्दाखेरि हेर्नु त एबाट डी गएको छ, डीबाट आई गएको छ, आईबाट पी गएको छ। हेर्दाखेरि एकदेखि कति गयो? एकदेखि 4 गयो, चारदेखि कति गयो? 9 गयो, नौदेखि गयो ओपी 16 गयो। भनेपछि यहाँ 16देखि कति जानु पर्यो? यहाँ 3, यहाँ 5, यहाँ 7, यहाँ पनि 9 जोड्नु पर्यो। 16मा 9 जोड्दाखेरि कति?
25।
25। 25 भनेको कुन अल्फाबेट हो? वाइ हो।
है।
त्यही भएर तपाईँको एन्सर के हुँदो रहेछ? जेड र वाइ हुँदो रहेछ। सिम्पल। धेरै कुरा यति म जति भनेको थिएँ नि तपाईँलाई क्लासमा भनेको, अस्ति क्लास पढाउँदै गर्दा भनेको, यहाँ गरेको यति मात्रै पढ्नु है, धेरै कुरा पढ्नु पर्दैन। भनेको कुरा के छ त्यति मात्रै जान्नु। ल के थियो यसको एन्सर? पूजा, अहिलेको एन्सर यी त होइन नि, होइन? अघिको एन्सर हो यी होइन?
अगाडिको आन्सर हो सर।
यसको नि यो हो कि? क्वेसनले के भन्यो भने त finding fixed number of term भनेको कतिवटा नम्बर छ? के अरे फिक्स्ड नम्बर अफ टर्म भनेको चाहिँ त्यहाँ होइन नि, fixed number nth term है। अब फिक्स्ड नम्बर अफ टर्म होइन, फाइन्डिङ एन्थ टर्म। एन्सर कति थियो यसको? यी नै थियो है, एन्सर यी नै थियो। कसरी गर्दाखेरि फेरि म रिभिजन गरिदिइहालेँ। एन्सर के थियो? एन्सर के थियो? हेर्ने, यहाँ फर्स्ट छ, यहाँ एबी छ, यहाँ एबिसी छ, यहाँ एबिसिडी छ। यसरी हेऱ्यो भने मैले 1 प्लस 2 भनेको के हुन्छ? 3 हुन्छ। थर्ड पोजिसनमा सेकेन्ड अल्फाबेट छ कि छैन यहाँ? हेर्नु त, यो सिरिजको थर्ड पोजिसनमा सेकेन्ड अल्फाबेट छ, जुन भनेको बी हो। त्यसै गरी फोर्थ पोजिसनमा एबाट सुरु भएको छ होइन। त्यसै गरी हेर्नु त, 1 2 र 3 को सम भनेको हाम्रो 6 हो। सिक्स पोजिसनमा थर्ड अल्फाबेट छ कि छैन? थर्ड अल्फाबेट छ कि छैन यहाँ? सिक्स पोजिसनमा थर्ड अल्फाबेट छ, जुन भनेको तपाईँको सी हो। त्यसै गरी सेभेन पोजिसनमा हाम्रो तपाईँको ए नै छ। अब हेर्नु, 1देखि 4सम्मको सम भनेको कति? मैले हिजो सिकाएको, अस्ति सिकाएको थिएँ। 1देखि 4सम्मको सम भनेको 20, 4 इन्टु 5 20 डिभाइडेड 2 भनेको 10। टेन पोजिसनमा फोर्थ लेटर छ कि छैन हेर्नु पर्यो। टेन पोजिसनमा फोर्थ लेटर छ, 1 2 3 4 5 6 7 8 9 10। टेन पोजिसनमा फोर्थ लेटर डी छ भनेपछि 11औँ पोजिसनमा पक्कै पनि ए आउनु पर्यो। पऱ्यो कि परेन? ठिक छ। अब हेर्नु है, त्यसै गरी मलाई 50 भनेको छ, अहिले 50 मलाई जतिमा होइन 50 भनेको छ। मलाई तपाईँको के थाहा छ? पढ्दाखेरि तपाईँको 10सम्मको सम कति हो? 1देखि 10सम्मको सम कति? यसो हेऱ्यो भने 1देखि 10सम्मको सम कति? 10 इन्टु 11 बाई 2 भनेको 55 हो। 55 क्वेसनमा टेन्थ अल्फाबेट हुनुपर्छ। टेन्थ अल्फाबेट भनेको जे हो। अब मलाई भन्नु, 56मा के आउनुपर्छ? के आउनुपर्छ 56मा? के आउनुपर्छ? 56 क्वेसनमा के आउनुपर्छ?
के।
ए आउँछ सर।
ए आउनुपर्छ है, यो थाहा छ। अब हेर्नु, यसरी हेऱ्यो भने तपाईँले यहाँ 55 आयो, मलाई चाहिएको 50 हो कि होइन भने होइन है, तपाईँको 55मा जे आउँछ भने यसको 54मा के आउनुपर्छ? होइन, तपाईँको 55मा जे छ भने 54 भनेको यसमा अगाडिको, यसमा अगाडि यहाँ के आउनुपर्छ? आई होइन?
I
53मा
H.
ए, त्यसै गरेर 52मा
जी।
50 51मा
F।
जी। 50मा के आउँदो रहेछ?
ई।
ए आउँदो रहेछ है। यसलाई म पछाडिबाट गर्दै गरेँ। यसरी पछाडिबाट आउने भन्दा बरु तपाईँको अगाडिबाट गऱ्यो भने जान मिल्छ। 1देखि 9सम्मको सम कति? 45 हो। 45 पोजिसनमा नाइन्थ लेटर हुन्छ। नाइन्थ लेटर भनेको आई हो। 46मा एबाट सुरु हुन्छ। यदि 46मा ए आयो भने 47, 47, 48 हुन्छ 50। 50मा फिफ्थ लेटर आउनुभयो। 50मा तपाईँको के आउनु पर्यो? ए आउनु पर्यो, हो कि होइन? अब मलाई भन्छ, यही क्वेसनको तपाईँको 70 क्वेसनमा के आउँछ? टाइम लिनु त एकछिन। यो क्वेसनको 17 क्वेसनमा के आउँछ मलाई भन्नु त। यो क्वेसनको 17 क्वेसनमा के आउँछ होला? यो कुरा चाहिँ ख्याल गर्नु पर्यो ल। यो कुरा मेन यहाँ यति। यो क्वेसनको 17 क्वेसनमा के आउँछ? 17 क्वेसनमा के आउँछ? 70 क्वेसनमा के?
C sir. सी।
सी भन्नु भने त हो, अरूको सी आएको।
हजुर।
मैले आजको यो सिरिज सेटमा चाहिँ होइन, यो क्वेसन एन्सरमा मैले तपाईँको त्यो फ्रिक्वेन्सी सिरिजवाला त्यस्तो सिम्पल सिरिज चाहिँ राखेको छैन ल। जस्तै ए बिबी सिसिसी आयो भने सिम्पल तपाईँको त्यसपछि डिडी डिडी आउँछ भने थाहा हुन्छ नि त होइन। त्यो सिरिज चाहिँ राखेको छैन, जान्नुपर्ने मेन कुरा मात्रै राखेको। 70मा छैन, हेर्नु त यहाँ डी आयो सी आयो, हेर्नु।
मेरो त डी आयो सर।
डी नै रहेछ।
डी नै रहेछ। अरूको कति आयो?
डी नै हो सर।
डी नै आयो है। अब हेर्नु के थाहा हो हामीलाई, के थाहा छ 1देखि 10सम्म 55 हो, 55मा जे छ होइन। त्यसपछि 1देखि 11सम्मको सम कति हो? 1देखि 11सम्मको सम्म त यही 55 11 हो।
66।
55 11 66 हो। 66मा 11 लेटर आउनुपर्छ। 11 लेटर भनेको के हो? जे के के हो। तर 67मा के आउनुपर्छ? ए आउनुपर्छ। यदि 67मा ए आयो भने तपाईँको 70मा के आउनु पर्यो? ए आउनु पर्यो होइन र? के हो कुरा?
हो
ठिक छ
हो सर।
सर, हो।
नि होइन? अब मलाई त्यसो भए यसको 100मा के आउँछ निकाल्नु।
हो।
100मा के आउँछ? यसको 100औँ पोजिसनमा के आउँछ निकाल्नु त। 100मा निकाल्नु है त, आनन्दले, टेन्सन नलिकन। केही कन्फ्युजन छ भने सोधिहाल्नु होइन, जान्न चाहिँ पर्यो। यहीँबाट गर्नु हुन्छ कि 11सम्मको सम 66 हो कि होइन? 12सम्मको सम कति? कति? 78। 13सम्मको सम कति हो? 13सम्मको सम 91।
आई आउँछ सर।
13सम्मको सम 91 भनेपछि तपाईँको हेर्नु त 1देखि 13सम्मको सम 91। 91 पोजिसनमा कुन लेटर आउनु पर्यो? 13 पोजिसनको लेटर आउनु पर्यो। 13 लेटर भनेको कुन हो? यम हो होइन। 13 लेटर भनेको यम हो। भनेपछि 99 पोजिसनमा यम आउँछ भने यसको 92 पोजिसनमा के आउनु पर्यो? के आउनु पर्यो। भनेपछि तपाईँको 100मा के आउनु पर्ला? हेर्नु त, तपाईँ सिम्पल झुक्कियो जोड्न सोड्न जान्दिनँ भने तपाईँको 92मा ए आएको छ भने B C D E F I F G H I J होइन, 93, 94, 95, 96, 97, 98, 99, 100। के आउनु रहेछ?
आई।
आइहाल्यो होइन सबै? के आउँदैन?
आएछ।
आउनु 13 इन्टु 14 बाई 2 91, 91मा 13 भनेको तपाईँको के, 92वटा सुरु गर्नु पऱ्यो, 92वटा तपाईँको ए सिडिएफजिएलआई, त्यही भएर आई। ठिक छ? अब त्यसो भए मेटाउनु सबै केही सोध्नु छ यसमा र? छ कि छैन?
होइन सर, मेटिदिनुहुन्छ।
ल ल, यसको भन्नु त्यसो भए एन्थ नम्बर टर्म है, यो चाहिँ फिस्ट होइन कि एन्थ नम्बर टर्म हो, त्यही लेख्दैन हुन्छ। एन्थ नम्बर टर्म है कि एन्थ नम्बर टर्म। यहाँ तपाईँको क्वेसनले 50 भन्यो, के होला एन्सर भन्नुभयो? यम ए माथिको पढिरहेको छु। कति एन्सर रहेछ ल भन्नु त? अघिकै जस्तै होइन र? एन्सर के भन्नु पऱ्यो त? ल टाइम दिनु अझै। टाइम कति भयो?
जे हुन्छ होला नि सर।
जे होइन, हेर्नु त, जस्तै वान वानै छ, वानदेखि टूसम्मको सम थ्री, थर्डमा सेकेन्ड लेटर छ, थर्डमा सेकेन्ड लेटर कति पटक आएको छ? दुई पटक आएको छ, हो कि होइन? त्यसै गरी वानदेखि थ्रीसम्मको सम सिक्स, सिक्समा थर्ड लेटर, सिक्समा थर्ड लेटर तिन पटक आएको छ, सिक्समा थर्ड लेटर त्यहाँसम्म पुग्दा तिन पटक छ, 1 2 3। त्यसै गरी एकदेखि चारसम्मको सम 10, 10मा फोर्थ लेटर डी कति पटक आउनु पर्यो? कति पटक आउनु पर्यो?
चारचोटि।
त्यसै गरी हेरेँ मैले तपाईँको एकदेखि नौसम्मको सम कति? 45, 45मा नाइन्थ लेटर कति पटक आउनु पर्यो? आई नौचोटि आउनु पर्यो।
नौचोटि।
त्यसै गरेर 46मा के आउनु पर्यो?
जे।
जे आउनु पर्यो।
होइन, अगाडि स्टार आएको छ, अहिले जस्तो ए स्टार आएको छैन भनेपछि हामीले के बुझ्नु पर्यो? अब हेर्नु है, एकदेखि दससम्मको सम कति? 55। 55मा कुन लेटर आउँछ? जे लेटर आउँछ। कति जति आउँछ?
जे आउँछ।
10 जति। यो भनेको 45मा आए।
10 चोटि।
46देखि 55सम्म कुन लेटर आउँदो रहेछ?
जे आउँदो रहेछ।
जे आउँदो रहेछ। त्यसको एन्सर 50 भन्यो भने के भयो? जे नै भयो है। त्यसै गरी मलाई भन्नु त, यो सिरिजको 100 टर्म के होला? यसको सयौँमा के आउँछ होला ल भन्नु? सयौँमा के थियो? हामीलाई के थाहा थियो? अघिसम्म एकदेखि 13सम्मको सम कति थियो? अघिको विषयमा एकदेखि 13सम्मको सम 13 इन्टु 14 बाई 2, 14 बाई 2 भनेको 91 थियो। भनेको एकदेखि 13सम्मको सम 91, 91मा 13th letter भनेको यम कति चाहिँ आउँदो रहेछ? लास्ट पटकमा तपाईँको 13 चोटि आउँदो रहेछ। अब तपाईँको 92मा के आउनु पर्यो? के आउनु पर्यो?
एम।
एम आउनु पर्यो। भनेपछि तपाईँको 92 सहित 92 पछाडि 14औँचोटि के आउनुपर्छ? यम चाहिँ आउनुपर्छ। पर्दैन र?
पर्छ सर।
पर्छ। पर्यो भने त्यसले गर्दा तपाईँको एकदेखि 14सम्मको सम कति? एकदेखि 14सम्मको सम 103, 92देखि 103सम्म, 92देखि 103सम्म 14 लेटर 14 चोटि आउँछ। 14 लेटर 14 भनेको यम हो, एन्सर भनेको यम भयो है त। ठिक छ? सकिन्छ कि सकिँदैन? अब यस्तो सकिन्छ नि होइन? के कन्फ्युजन छ अझै? छ त?
छैन।
र त्यसै यसैको 70मा के पर्छ निकाल्नु? 70मा निकाल्नु त।
सोध्छु ल मैले एन्सर नभन्नु है त। पवित्र, तपाईँको एन्सर आएको छ कि छैन? कि बोल्नु आएन भने के छ? छ? त्यही गर्नु पऱ्यो तपाईँको एक घन्टा तपाईँको थ्योरी के आउँछ?
एल आउँछ सर। एल आउँछ।
यल आउँछ हो, यल आएको सबैको। हेरिदिनु ल तपाईँको यत्तिकै तपाईँको 1 देखि 12 सम्मको सम कति हो? 1 देखि 12 सम्मको सम कति?
78। 78।
78 हो, 78 है। सपोज 1 देखि 11 सम्मको सम कति? कति? 66 होइन? भनेको 66 सम्म तपाईँको कुन आउँछ? के आउँछ? 67 पछि तपाईँको 12 आउँछ कि के आउँछ?
एल आउँछ।
12 यल आउनु पर्यो।
हजुर।
70 पनि त्यही बिचमा पर्छ, त्यही भएर 70मा के आउँछ?
एल आउँछ।
यल आउँछ होइन? सकिन्छ?
हजुर।
ल, यति जान्नु पऱ्यो होइन। तपाईँको यसमा दुईवटा क्वेसन अझै छ। के बाँकी छ यसमा? यसको एन्सर के होला भन्नु त? यो पहिलाको रहेछ है, यो मैले आज बनाएको थियो, पहिलाको रहेछ। पहिला पनि म पठाइदिन्छु, तपाईँ गर्नु सरले राखिदिनुहुन्छ। यसको एन्सर भन्नु, क्वेसन नम्बर 3 को एन्सर, क्वेसन नम्बर 3 HIKL लेख्नु, लेख्नु क्वेसन लेख्नु, कपीमा लेख्नु, म क्वेसन लेखाइदिन्छु, लेख्नु त। HIKN पछि के आउँछ? सारियो, स्क्रिनसट हाल्नु नै हुन्छ। यो सार्नु सार्नु छिटो। ZSWOTKQG, त्यसपछि के आउँछ? BEDF what HJ what L. Question सार्नु। यो त भइसक्यो है, एजिएलपी होला आउने एन्सर आइसक्यो भाइ। ल, यो पनि क्वेसन सार्नु कि नसार्ने हो? म बरु फाइलै पठाइदिउँला। यो पनि भयो है। ल, अस्ति मैले गरिदिएको क्वेसन यही थियो होइन? यसको एन्सर के थियो? के थियो यसको एन्सर? के थियो ल भन्नु? के थियो एन्सर? हेर बिर्सेको। सिम्पल तपाईँको घटाउने कि जोड्ने चाहिँ थाहा पाउनु पर्यो ल, धेरै कुरा थाहा पाउनु। के यसको एन्सर के थियो? एबिसिडीको आन्सर कुन थियो? के थियो एन्सर? कतिको याद रहेछ? एबिसिडीको एन्सर चाहिँ भन्नु छिटो।
यो थियो कि यो थियो कि यो थियो कि कुन थियो? फेरि गर्नु पऱ्यो होइन? ठिक छ, गरेको त राम्रो हो। लेख्नु पऱ्यो, लेख्नु पऱ्यो, लेख्नु पऱ्यो, लेख्नु पऱ्यो, लेख्नु पऱ्यो, लेख्नु पऱ्यो। यहाँ के आउँछ भनेको यहाँ जी आउँछ, यहाँ आई आउँछ, जी र I answer आउँछ है। यसको फरक कसरी थियो? यहाँ 2को फरक थियो, यहाँ 5को फरक थियो, यहाँ 9को फरक, के अरे 9 10को फरक थियो, यहाँ 17को फरक थियो, यहाँ 26को फरक छ, यहाँ तपाईँको 37को फरक हुनुपर्छ, यहाँ 50को फरक हुनुपर्छ। यसरी यो 50 पछि के आउनुपर्छ? यहाँ नम्बर 2 5 10 17 26 37 50 पछि के आउनुपर्छ? ल भन्नु त, मैले गर्दैन कतिको याद छ? 2 5 10 17 26 37 र 50 पछि के आउनुपर्छ? ल भन्नु, के चाहिँ आउनुपर्छ त्यहाँ माथि? 2 भनेको के हो? 1 को स्क्वायर प्लस 1, 2 को स्क्वायर प्लस 1, 3 को स्क्वायर प्लस 1, 4 को स्क्वायर प्लस 1, 5 को स्क्वायर प्लस 1, 6 को स्क्वायर प्लस 1, 8 को स्क्वायर प्लस 1 भनेको चाहिँ 65। आज सिजी मात्रै गरौँ न, धेरैजना आउनु आएन त। यही तपाईँको म एकचोटि थर्काउनु पर्ने नि त यसरी मेरो लागि पढ्ने जस्तो भयो चाहिँ त्यो भयो, यो पनि भयो, यो चाहिँ छ होइन। क्वेसनमा सब सरलाई दिनु परिहाल्छ होइन। धेरै नपढ्नु ल, धेरै पढ्न पनि सकिन्न, कहिले सकिँदैन। कोडिङ डिकोडिङ ल, त्यसो भए यो चाहिँ हामी अर्को दिन गरौँ है त। ठिक छ, आज यति गरौँ, धेरैजना आउनु भएन।
हुन्छ सर, हुन्छ।
अनि त्यसपछि गरेर कोडिङ डिकोडिङ चाहिँ हामी अर्को दिन गर्छौँ है त। कोडिङ डिकोडिङ चाहिँ तपाईँको अर्को दिन सक्छ। अर्को दिन चाहिँ म दुई तिनवटा पढाइदिन्छु। धेरै आउनुभयो भने, आउनु भएन भने जति आउनुहुन्छ तिनीहरूलाई मात्रै गरिदिन्छु, हजुरलाई मात्रै गरिदिन्छु। यति गरौँ आजलाई है त। 1 घन्टा मात्रै भयो, 1.5 घन्टा लाग्छ कि भनेको। तपाईँहरू केही सोध्नु भएन, तपाईँहरू सोधेको भए चाहिँ मलाई टाइम लाग्थ्यो, मैले तपाईँको केही एक्सप्लेनेसन गर्नै पर्दैन। धेरै जाने क्वेसन सोधेमै टाइम लाग्छ होइन कि के हो कुरा?
सर हो सर,
क्वेसन नसोधे चाहिँ झन् आनन्द भयो, मलाई बोल्नै पनि परेन।
बुझियो नि त सर, बुझेपछि त सोध्नै परेन।
ल ठिक छ, ठिक छ। यति मिनिमम यति क्वेसन चाहिँ जान्नु ल, धेरै कुरा नपढ्नु, जति मैले त्यो क्लासमा लेखाइदिएको छु।
नबुझेको भए त सर अगाडि बढ्नै
हजुर,
नबुझेको भए त सर कहाँ अगाडि बढ्न दिनुहुन्थ्यो, सोधेको सोधेको गरिहाल्नु।
हो त, यति मिनिमम यति क्वेसन जति मैले यहाँ क्वेसन देखाएको छु नि, यति मिनिमम भनेको यति कुरा तपाईँको जस्तै यहाँ तपाईँको कुनै पनि कन्सेप्ट रिपिट पनि भएको छैन होइन, अनि एक्स्ट्रा कुरा ऊ पनि भएको छैन, सबै कुरा आएको छ तपाईँको बुकमा भएको कुरा। जति बुक पढ्नुहुन्छ नि त्यो बुकमा भएको कुरा तपाईँको यहाँ मात्रै होइन कि मैले हेर्नु न तपाईँको सबै कुरा यहीँ छ, जे कुरा पनि छ तपाईँको सबैको स्लाइड यहीँ छ। म तपाईँको यो स्लाइडमा यहाँ पढाइदिइहाल्छु सबै होइन, डिस्टेन्स डिरेक्सनदेखि लिएर सबैको छ यहाँ। डिस्टेन्स डिरेक्सन तपाईँको धेरै कुरा हामीले पढेको पढेन क्लासमा पढ्यौँ होइन है, यहाँ धेरै कुरा पढ्नै पर्दैन, यति तपाईँको मेन यति फोकस हुनु पऱ्यो। अनि त्यसै गरी type 1, type 2, type 3, type 4, type 5 यति बेला पाँचवटा क्वेसन जानेपछि जस्तो नि गरिन्छ डिस्टेन्स डिरेक्सनमा। धेरै कुरा पढेपछि कामै लाग्दैन है, एउटा थोरै कुरा पढ्ने, यो कुरा म गर्दिनँ, एक दिन चाहिँ म गर्दिनँ, सबै कुरा गर्दैन, आत्तिनु चाहिँ केही पनि भएन। ल आजलाई चाहिँ यति गरौँ होइन, केही छ सोध्न आजकोमा?
हुन्छ सर।